रासोपा सभापति रवि लामिछानेलाई झड्का लागेको छ। निर्वाचनको मुखैमा जिल्ला अदालत कास्कीले दिएको आदेशका कारण रवि लामिछाने तनावमा परेका हुन्। कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नहुने आदेश गरेको छ। सोमबार कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले रवि लामिछाने सहितको मुद्दा संशोधनका लागि सरकारी वकिल कार्यालयले पेश गरेको निवेदनमाथि सुनवाई गर्दै महान्यायाधिवक्ताको कार्यालयको निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेकाले तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेको हो। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश भएको छ। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिलको कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। महान्यायाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको थियो।
ए ल आमा नमस्ते, नमस्कार हजुर।
सिद्धियो, हाम्रो 2 मिनट निस्क्यो।
आशीर्वाद अद्यावधि भोटले जित्यो।
हस् आमा नमस्कार।
आशीर्वाद आशीर्वाद दियो है, बस आशीर्वाद।
खुला छ, खुला छ,
हस् है
धेरै धेरै आशीर्वाद लागोस्, धेरै प्रगति होस्, जितेर जम्मै देशै राम्रोसँग चलाउनु।
भगवान्ले। बाबु जय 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 होस् है,
पहिलाको भन्दा बढी मत ल्याउनु, धेरै मत ल्याउनु, धेरै मत ल्याउनु।
जय होस्। पहिला जिताएर पठाइयो, यहाँ पहिला जिताएर पठाइयो, अहिले पनि जय होस् है, जित होस्, अद्यावधि भोटले जित्नुहोस्।
नेपालभरि।
ल हस् आमा, ल हस् हजुर, सब बिदा मागे अहिले।
देख्न पाइयो, यही ठुलो लागेको।
हस् फेरि आउँछु। हस् ए छ।
एउटा।
आउनु त, यता आउनु।
अब आजबाट औपचारिक रूपमा भोट माग्ने ठाउँमा देशको जहाँ जहाँ मान्छे घन्टी भाग उठेका छन्, जसरी चितवन 2 ले जिताएको थियो सबैतिर त्यसै गरी जिताउने यो अभियान। र मलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा आँखाबाट आँसु झार्नुहुने बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, मेरा लागि भाकल गर्नुहुने, देवी देउता भाग्नुहुने सबैलाई म शिर झुकाएर नमन गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। म आफ्नो लडाइँ लड्दै गरौँला तपाईँको साथमा, तर देशलाई गरेको अन्यायको विरुद्ध लड्नु छ। 21 गते भोट मार्फत जवाब दिनु होला।
रवि दाई, घन्टी छाप, चुपचाप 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 चुपचाप।
घन्टी छाप, घन्टी छाप।
भाइ गाडी।
फिल्महरू।
लाएँ तिम्रो लाएँ।
अब आज लगाइदिनु।
नआएको भने भाइबाट आएको तिमी आज आयो, म खुसी भएँ।
आशीर्वाद दिनु, आशीर्वाद दिनु अलि मजाले।
म आउने वाला थिएँ।
भोट दिनु होला, भोट खाँदिनँ दिनु बरु 5वटा घाट आउँदैन नत्र थाहा छ आएको आइयो।
ज्यू। होइन, हामी चाहिँ नि आरतीको लागि आउने तयारी होइन, आरतीको लागि आउने भनेर सोचिरहेको छौँ हामीले।
हो हो,
साँच्चै हो, म्यामलाई हो नि, आरतीको लागि आउने
कहाँ
हाम्रो बिना दिदी आउनुपर्छ है।
भनेर चाहिँ नआएर हुन्छ।
त्यहाँ फुलको आउने त्यहाँ शनिबार शनिबार है।
हो त ज्यू, आउँछु आउँछु।
बा देशभर घन्टी बज्नुपर्छ, आशीर्वाद दिनु।
ल शनिबार घन्टी राम्रो छ। सबैलाई सोध्छु गरी यहाँ कहाँ आएको अर्घाखाँची भन्छन्, कोही गुल्मी भन्छ, कोही दाङ भन्छन्, भोट कसलाई भन्छन्, घन्टी भनेका छन्।
आशीर्वाद दिनु पऱ्यो।
घर कहाँ हो अर्घाखाँची, कहाँ गुल्मी, कहाँ दाङ, कता भन्छन्, जो आयो नि घन्टी घन्टी भन्छन्। ल
ल ल ल, बजाइदिनु बजाइदिनु बा।
सरकार ल बाबा सबै लाखान बाबा त्यो सबैको लाएको अर्को चाहिँ मुख टाल्नु
हस् हस्,
यता तिमीलाई
होइन, म त फेरि आउँछु, म त फेरि आउँछु नि, म फेरि आउँछु, म त हजुरको शनिबारको आरतीमा आउँछु नि म।
म समाउँछु, मैले ढोगेँ, यहाँको उम्मेदवार उहाँलाई जिताउनु पर्नेछ। ए ल ल हुन्छ।
मैले भनिसकेको छु, मैले त्यत्रो भाती भनेको।
भनिसक्नु भयो।
रवि दाइ स्याङ्जा पनि आउनुपर्छ, स्याङ्जामा पनि बजाउनु पर्छ।
विजय भव।
भोलि
मतपत्रमा यस पटकको चुनावमा मतपत्रमा आँधी ल्याउनुपर्छ, आँधी। त्यसको लागि तपाईँहरू तयार हुनुपर्नेछ। वास्तविक सामान्य भेटघाट, सामान्य तपाईँहरूसँग आएको बेलामा बाटो नकाटी गएर आउँछु है फेरि भन्नको लागि अग्रिम बुकिङ गरे जस्तो आएको हुँ म, फेरि आउँछु, फेरि चिन्ता नगर्नु होला र मन दह्रो पारेर राख्नु होला। यसपटक के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ। 21 गते इतिहास रच्नुपर्छ, यति भन्न चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी। यो चुनावी सभा नभएको हुनाले तपाईँहरूसँग भेटघाट गर्नको लागि मात्र म आएको छु। आज यति भन्न चाहन्छु कि तपाईँहरू तयार बस्नुहोला, किनभने अब हामीले इतिहास बदल्ने हो। यस पटकको चुनाव सामान्य चुनाव होइन, एउटा व्यक्तिले जित्ने चुनाव होइन, नरेन्द्र र विक्रमले जित्ने चुनाव होइन, तपाईँहरूले र देशले जित्ने चुनाव हो यसपटक। त्यस कारणले तयार हुनुपर्ने हो।